किसानले उत्पादन गरेको चाहे तरकारी बाली होस्, चाहे अन्न बाली होस्, चाहे उखुहरू होस्, यो भित्र पनि एउटा फोहोरी राजनीति देखिन्छ। जस्तो तपाईँले चाहिँ उखु उत्पादन गर्नुहुन्छ, म त्यहाँको किन्ने व्यापारी भयो, मसँग चाहिँ तपाईँको सम्बन्ध राम्रो छैन भने म तपाईँको सामान नबिकाउनलाई त्यहाँ अनेकौँ प्रपञ्च रच्नुपर्ने स्थिति छ। र यो ठ्याक्कै अहिले त उखु किसानहरू चाहिँ माइतीघर मण्डलामा सडक सङ्घर्षको अवस्थामा पनि छ होइन। अब यो हुँदै गर्दाखेरि तपाईँ त सर्लाही जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति हुनुहुन्छ, तपाईँको भूमिका के छ त यसमा?
धन्यवाद, एकदमै राम्रो विषय छुनुभयो। म भर्खरै पनि यो उखु कृषकहरूको आन्दोलनमा चाहिँ समर्थन जनाएर, ऐक्यबद्धता जनाएर भर्खर फर्किँदै हो तपाईँको ठाउँमा है। त्यो भएर पनि यो प्रश्न तपाईँले सोध्नुभयो, यसमा प्रश्न जरुरी नै छ। सरकारको दोहोरो नीति है, देश भन्छ कृषि प्रधान देश हो, यहाँको 60% भन्दा बढी जनता, करिब करिब 65% जनता चाहिँ कृषिमा आश्रित छन् भनेर भन्छ है। र यसकै उपउत्पादनहरूले उद्योग धन्दा पनि चलेको छ भनेर भन्छ। अब यही ठ्याक्कै उखुमा आउँ, दुधमा आउँ, तरकारीमा आउँ होइन, आज सर्लाहीको लालबन्दी नगरपालिका र सर्लाही नै भनौँ न, हिजोको दिनमा गोलभेडा उत्पादनमा नेपालमै एक नम्बर थियो, पहिलो नम्बरमा थियो है।
पहिलो नम्बरमा लालबन्दी।
त्यस्तो ठाउँबाट गोलभेडा किन हरायो? हामीले त्यतातिर कहिले सोच्यौँ? राज्यले जब त्यहाँको किसान र नेपाल नै गोलभेडामा सर्लाहीले गरेर आत्मनिर्भर हुने अवस्था थियो, त्यो बेलामा के भयो भन्दाखेरि नेपालको उद्योगिक व्यवसायलाई हतोत्साही गर्न इन्डियाबाट रातारात नेपालको व्यवसायीले दिनेभन्दा कम मूल्यमा टमाटर कालीमाटी भित्राइन्थ्यो र न्यूनतम मूल्य पनि, आफ्नो लागत मूल्य पनि नपाउने अवस्था भएपछि किसानहरूले त्यो घाटाको व्यवसाय गर्न नसक्ने अवस्था भएपछि टमाटर व्यवसाय छोड्नु पर्यो।
हो।
यदि त्यहीँ राज्यले दूरदर्शी नीति लगाइदिएको भए मानौ केचप बनाउने अथवा टमाटरलाई चाहिँ ड्राई बनाएर चाहिँ पाउडरमा कन्भर्ट गरेर चाहिँ उ गर्ने उद्योग खोलिदिएको भए आज टमाटर नेपालले चाहिँ निर्यात गर्नुपर्ने अवस्था हुन्थ्यो क्या है।
हो। हो।
आत्मनिर्भरता आफ्नो ठाउँमा छँदै थियो, भइसकेको थियो है, तर निर्यात गर्नुपर्ने अवस्था हुन्थ्यो।
हो। हो।
राज्यको यो कृषि नीति र उद्योगीहरूको जुन नीतिले गरेर थोरै कमिसनको खेलले गरेर के भयो, त्यहाँबाट टमाटर व्यवसाय चाहिँ आज धराशायी भएर लोप भयो।
हो।
त्यस्तै उखु किसानहरूले आजभन्दा ठ्याक्कै 6 महिना 8 महिना अगाडि चाहिँ दुध चाहिँ सर्लाहीकै कुरा गर्छु म सर्लाहीको भएको हिसाबले सर्लाहीमै केन्द्रित भएँ। उखु के अरे दुध किसानहरूले चाहिँ हरियोनदेखि दुध ट्याङ्करबाट दुध फाल्दै सडकमा विरोध जनाएर बागमती नदीमा लगेर 2 ट्याङ्कर 3 ट्याङ्कर दुध चाहिँ फ्यालेको अवस्था थियो क्या। जब दुधमा आत्मनिर्भर हुने हुने अवस्था हुन्छ तब के हुन्छ भन्दाखेरि मिल्क होलिडे जस्ता चिजहरू हुन्छन् जसले गरेर उद्योगीले त्यो दुध बेच्न पाउँदैन। जबकि एउटा व्यावसायिक हिसाबले गाई पालन गरेर ऋण लिएर गाई पालन गरेका किसानहरूले दुध दिन पाउँदैनन्, बेच्न पाउँदैनन्, बेचेको ठाउँबाट मूल्य पाउँदैन, पैसा पाउँदैनन्, 6 महिना हुन्छ, सरकारलाई गुहार छ, सबैतिर गुहार छ, तर पाउँदैनन् है। अनि त्यो दुध उत्पादक कृषक विस्थापित हुने कि नहुने? हिजोको दिनमा 100% थियो भने दुध उत्पादन गर्ने कृषकहरू आज घटेर आधाभन्दा पनि कम भइसकेको छ है।
हो।
अनि हामी उखुको कुरा गरौँ। उखु किसानहरूलाई सरकारले 2055-56 देखि त्योभन्दा अगाडि उखुमा कर लाग्दैन थियो है।
हो।
56-57 पछि उखुमा कर लाग्यो 13%। त्यसपछि के भयो भन्दाखेरि यो कर लागेपछि चाहिँ हामी उखुको मूल्य बढ्दै पछि पूर्ण रूपमा दिन सक्दैनौँ, सरकारले कर छुट गर्यो भने यो कर कुनै पनि लाग्दैन भने हामी जति उखु हुँदै जान्छ वार्षिक रूपमा बढाउनु पर्ने प्रतिशतमा हामी कृषकलाई चाहिँ मूल्य बढाएर दिन्छौँ भनेर भन्यो। उखु उद्योगहरूले, चिनी उद्योगहरूले।
अँ।
तर सरकारले 13% लिने भनेर भन्यो र सरकारले त्यो 13%को जति रकम हुन आउँछ त्यो वर्षभरिको क्रसिङ गरे उखुको त्यो बराबर कति उत्पादन भयो चिनी त्यसको 13% भ्याट लगाएर त्यसको हुन आउने रकमको 90% रकम चाहिँ किसानलाई अनुदान स्वरूप दिने भनेर 2057 सालदेखि दिन थालेको हो है।
उहुँ, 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 उम्, उहुँ, हो।
बाँकी 10% चाहिँ सरकारको राज्य कोषमा जान्थ्यो।
उहुँ,
अब त्यो 90% किसानले उत्पादन गरेको चिज जुन सरकारले प्रतिबद्धता गरेको हो, यसपालिकै कुरामा आउँ, यसपालि सरकार, उद्योगी र उखु किसान महासङ्घका व्यक्तिहरू बसेर त्रिपक्षीय सम्झौता गरेर उखुको मूल्य बढाएर 635 पुर्यायो।
अह, उहुँ,
त्यसमा चाहिँ लगभग 70 रुपियाँ सरकारले दिने भनेर सरकारले प्रतिबद्धता गरेको हो कि यो सरकारले म दिन्छु भनेर भनेको पैसा दिँदैन, हात उठाइदिन्छ भने सरकारलाई बेइमान भन्ने कि नभन्ने?
अह, उहुँ, अह, उहुँ, उहुँ,
जबकि बढ्नुपर्ने त 700 भन्दा माथि
हो,
उखुको मूल्य भयो भने मात्रै किसानले आफ्नो मेहनत बराबरको मूल्य पाउँछन्।
हो, छैन।
एक त त्यो पनि छैन। अर्को कुरो के छ भन्दाखेरि जति छ 635 रुपियाँ, त्योमा पनि 70 रुपियाँ सरकारले दिँदैन, जम्मा 80 करोड दिन्छ, टालटुलै हिसाबले कुरा गर्छ भने हामी किसानलाई मारेर किसानसँग बेइमानी गरेर कस्तो खालको कृषि प्रधान देश बनाउँछौँ, कस्तो खालको कृषि क्रान्तिको कुरा गर्छौँ?
उहुँ, अह, उहुँ, उहुँ, उहुँ,
कि जब किसान मारिन्छ तब मात्रै कृषि क्रान्ति सफल हुन्छ, देशले यसमा चाहिँ अग्रगामी छलाङ लान्छ र? यसरी त हुँदैन नि। त्यही भएर हामी पूर्ण रूपमा यस्ता किसानहरूका कुराहरूमा, समस्याहरूमा म आफै पनि एउटा उखु किसान हुँ होइन, र म आफै पनि एउटा भुइँ मान्छे हुँ, किसानै हुँ।
उम्, हो, उहुँ,
त्यो भएर यस्ता किसान भनेको जरा हो।
उम्, हो,
जब जरा मारिन्छ भने रुख हरियाली हुन्छ, हाँगा फलाउँछ, त्यसले पालुवा फाल्छ भनेर भन्नु त दिवा सपना हो।
हो,
त्यही भएर किसानलाई, जुन देशमा किसानको इज्जत हुन्छ त्यो देश अगाडि बढ्छ। यो आन्दोलनमा मेरो पनि व्यक्तिगत रूपमा र पार्टीको दृष्टिकोण के हो भन्दाखेरि किसानलाई सरकारले प्रतिबद्धता गरेको रकम चाहिँ सरकारले तुरुन्तै दिनुपर्छ भन्ने मेरो मान्यता हो।
उहुँ।